राम्रो हो परेवा त आमा, कस्तो एउटै कलरको है, मजाले देखिन्छ। नमस्ते, welcome back to our channel. सबैजनालाई आरामै हुनुहुन्छ कि हुनुहुन्न सबैजना? म पनि एकदमै ठिक छु गाइज। आज चाहिँ यतातिर गार्डनतिर बसिरहेको छु अहिले। फिलहाल चाहिँ म गार्डनमा बसिरहेको छु ट्याक्क लाएर, अनि ग्रान्डीको गार्डनतिर। भिडियो सिडियो पनि कति कम्ती नै हाल्ने भएको छु म, अलि अल्छी अल्छी भएको छु कि आजकल अलि खाइ भिडियो जति बनायो नि खै भ्युज पनि नआउने, अनि बित्थामा के हाल्नु भने जस्तो लाग्ने। अनि ल त गाइज, अब बिस्तारै लाग्दैछु म आज चाहिँ। उता कहाँ जान्छु भने जहाँ जान्छु त्यहीँ भेट्छु है त गाइज। ल ओके, अब एउटा बत्ती जलेर यहाँ यस्तो बिजोग भइरहेछ, चिलिङ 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 भएर मेरो भ्लग पनि बिगार्ने भयो के। यहाँ हेर्नु न, टिलिङ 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 तारा चम्क्या भन्दा नि बढी छ गाइज। अब बिहान बिहानै चिलिङ चिलिङ गरिरहेछ हाम्रो यहाँतिर चाहिँ। अब ट्याक्क लगाएर के भन्छ शिवजीको यहाँ एकदम दामी एउटा मन्दिर पनि रहेको छ हाम्रो। अब बिहान बिहानै यसो ढोकढाक गरेर ओम नमः शिवाय। अब म हतपत मन्दिर चाहिँ नघुम्ने नघुम्ने मान्छे आज मात्रै घुमिदिएको है गाइजहरू। जस नजिकको तीर्थ हेला भन्छ नि, अब यहाँ नजिकै छ भगवान्। अब बिहान बिहानै सधैँ को पूजा गर्ने होइन, यसो घुमघाम नि गर्दैन कि म खासै। अब नजिकको तीर्थ हेला भन्ने चाहिँ त्यही हो कि गाइज। अब कहिले कहिले मात्रै अब यसो देखावटी जस्तो मात्रै हो कि म चाहिँ खासमा। ओके गाइज, यहाँतिर यस्तो छ। Let's go है त गाइज। ल अब मन्दिर सन्दिर दर्शन गरिसके पश्चात म हिँडेको छु अब चाहिँ। ल अरू कुरा त त्यस्तै हो, यहाँ सयपत्री पनि अझै छ कि हाम्रो यहाँ। अब लाग्छु, हाम्रो गाडी रेडी अवस्थामा छ। आज चाहिँ म यहीँबाट जान्छु, सदा चाहिँ म हिँडेरै जान्थेँ कि, अब सधैँ फेरि यहीँ जान्छु चाहिँ नभन्नु होला। ल गाइज, अब चिसो छ त्यही भएर मास्क चाहिँ लाउनु पऱ्यो नि त, यस्तो मुख त ढाक्नु परेन। अब गाडीमा चेन्ज गर्दै जानुपर्छ आज, जहाँ पुग्छु तपाईँहरूलाई भेट्छु है। ल ओके, let's go है त गाइज। अब मेरो भिडियो पनि छोटो छोटै हुन्छ, खासै लामो चाहिँ हुँदैन भिडियोहरू। अब माइक नै छैन मेरो, हल्का अलि सानो स्वर सुन्छ। ल त गाइज, अब गाडी रेडी भइसकेको छ, जाऊँ ल। सो चिसो छ मौसम। बिहान 6 बजेको दृश्यहरू ठ्याक्कै लाएर यो के भन्छ, के ठाउँको नाम त बिर्स्यो, यो लोचे महलको नजिकतिर को चाहिँ बिहान बिहानै यस्तो छ गाइजहरू। मलाई चाहिँ गाडीले यहीँ छोडिदिनु भयो। अब चाहिँ म फेरि हिँडेर जानुपर्ने हुन्छ अलि उतासम्म, अनि त्यहाँबाट फेरि चढेर गाडी चढेर चाहिँ जाउँ है त गाइज। ओके let's go है त गाइजहरू। मलाई यो मास्क त अलि लाउनै पर्ने भएको छ कि, किनकि रुगाले पनि लाग्दैछ नि त, रुगा लागेर मास्क लगाएको मात्रै हो गाइज। अब त्यही भएर हतार गरेको मास्क लाउनलाई। ल त अब जाउँ ल गाइज। अब खासै सुन्दैन आवाज पनि मेरो, यस्तै छ, अलि रुगा रुगा लागेको छ गाइज। अब तपाईँहरू पनि आफ्नो टेक केयर गर्नु होला है त गाइजहरू। ल let's go. अब गाडी आउँदैछ होला यहाँतिर, आऊ पर रोकिरहेको छ गाडीहरू। लगाएर बिहानको दृश्यहरू यस्तो छ। सागको भारी हेर्नु न, my God, कति धेरै साग खाने। बिहान बिहानदेखि यो के अरे स्ट्रिट के अरे यो रोडको बजार लागिसकेको छ। रोडमा छेउछेउमा राख्ने होइन, हेर्नु न, आफ्नो आफ्नो व्यापार व्यवसाय त चलाउनु पऱ्यो। बल आयो ल।
यात्रा गर्दा पाकेटमारदेखि सावधान रहनुहोला। धन्यवाद।
हेलो साथीहरू, म चाहिँ आइपुगिसकेको छु। फेरि कहाँ आइपुग्यो होला हेर्नुहोस् त, अगाडि ठ्याक्कै थाहा पाउनुहुन्छ स्वयम्भू डिलमा है, स्वयम्भूमा स्वयम्भूको भगवान्लाई नमस्ते। ओहो, यहाँ हेर्नु त कति धेरै परेवाको भिड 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 छ। यहाँ आइपुगेपछि मन्दिर एकचोटि दर्शन गरौँ गरौँ जस्तो लागिरहेछ। म ठ्याक्क लगाएर एकचोटि दर्शन गर्न जाउँ कि क्या हो, गइदिउँ न त एकचोटि, के छ र होइन। यहाँ यति धेरै भिड छ आज, my God, परेवाको भिड त्यत्तिकै मान्छेको भिड जति नै। ल गाइस जाउँ है त। ओम भगवान् शरण।
के भन्छ स्वयम्भू दर्शन नगरे नि महिनौ वर्षौँ भइसक्यो भने यत्रो भिड छ रहेछ यहाँ। बिहानै बिहानै फुलदेखि लिएर झुलसम्म पाउँछ। बिहान बिहानै भ्लगिङ गर्दै हिँडेको छु। यताबाट आउने ए जाने, यताबाट चाहिँ जाने। ओम नमः शिवाय। यस बुद्ध पार्कभित्र धुम्रपान मद्यपान गर्नु भएन। ओहो कस्तो राम्रो हो टलिक्क यार। फाइनली आइपुगेँ म यो बुद्धको तिनवटा मूर्ति भएको ठाउँमा चाहिँ ट्याक्क आइपुग्यो बिहानै 6, 6:30मा चाहिँ। ल उल्टो नघुम्नु होला, यो उल्टो बाटो हो भनेर लेख्नु भएको रहेछ। सुल्टो बाटो जाउँ न त, सुल्टो घुम्नु होला। ओम नमः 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 शिव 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 शिवाय। ओम। वाह क्या हो के क्या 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 स्वयम्भू रेलिङमाथि नबसिदिनु होला। बिहानको यहाँ मन्दिर दर्शन गर्ने चाहिँ त्यति हुनुहुँदो रहेनछ, तल रोडमा चाहिँ टन्नै मान्छे हुनुहुँदो रहेछ कि। सायद मलाई लाग्छ दर्शन गरिसक्नु भयो होला उहाँहरूले। उल्टो नघुम्नु होला भन्दै हुनुहुन्थ्यो, कता हो कता उल्टो न सुल्टो। अब कहिले नआउने मान्छेलाई उल्टो हो कि सुल्टो हो थाहा छैन है गाइज। अब स्वयम्भू नजिकै छ नि त, त्यही भएर अब आउनलाई चाँडो हुन्छ, त्यही भएर म हतपत आउँदिनँ कि। यो चाहिँ के गर्नुभयो होला है, यो जल जस्तो पानी हो कि? I think पानी नै होला। यताबाट घुम्नु पर्दो रहेछ। ए एट्याच हुँदो रहेछ। ल ठिक छ, ठिक छ। यहाँ चाहिँ शङ्ख हुँदो रहेछ, हेर्नु न, भर्खर फुक्नु भएको थियो शङ्ख पुरो बजाउने एकचोटि भयो भन्दै फेरि अर्कोचोटि गर्नलाई चाहिँ त्यो शङ्ख होला सायद मेरो विचारमा। यसरी एट्याच शङ्ख देख्दाखेरि खोटाङ हलेसीको याद आयो कि मलाई। यहाँ यस्तो शङ्ख चाहिँ त्यहाँ चाहिँ नेचुरल्ली नै बनाएको थियो, यहाँ चाहिँ त्यो एट्याच गर्नुभएको रहेछ। ठिक छ। ल तिनचोटि नै गरिसक्यौँ। अब हामीले अर्को के घुम्ने हो त, कता जाउँ त गाइस, अब कहाँ जाउँ त, यतातिर जाउँ राक्षसहरूको भिडमा। बेला बेला तिम्रो याद आइरहन्छ, बेला बेला तिम्रो याद आइरहन्छ, पानीको आएको। चौथो स्वयम्भू। तिम्रो याद आइरहन्छ पानीको आएको, बेला बेला फाइनली गाइज म चाहिँ दर्शन गरेर पनि आइसकेको छु। अब चाहिँ म हिँडेको, यसो दर्शन सर्शन गरेँ है, नगरे नि धेरै भएको थियो दर्शन नगरे नि, यहीँ स्वयम्भू नपुगे नि। अब आज फाइनली पुगेर नि छाड्यो। अब यहाँ परेवा चाहिँ हेर्न, परेवा कति छ म देखाउँछु तपाईँहरूलाई। स्वयम्भूमा रहेको परेवाहरूको भिडमा छिर्दैछु गाइज म, हेर्नु है त यति धेरै परेवाहरूको छ है। आमामामा बिचरा परेवाहरू कति भोकाएछ बिहान बिहानै, हेर्नु त। ओहो ल परेवाको झार बथान छ त है। आमामामा बौद्धमा जति नै रहेछ यहाँ नि परेवा त। कुवाको सम्झना आइरहने पानी कुवाको कति राम्रो हो परेवा त आमा, कस्तो एउटै कलरको है, मजाले देखिन्छ।